यो गाह्रो यस्तो मलाई।
जहीँ बसे नि हुन्छ। तिनजनाले त बर्खे त बनायो भने त 10-11 वटा गाई ओताउने त म त एकैछिनमा बनाउँथेँ पहिला त।
र म कता गाड्नु यता?
है।
आस्यो रमिलाने।
हो त, यो सिधा यहीँ।
ए मासाला मात्रै
खाँबो काट्दा पो त धेर खाँबो भए अघि म यस्ता ठिकठाक लगाइदिन्थेँ। बराबरमा पुगेन भने त्यो माथिको भित्ता नै गोलो खनी झार्नुपर्छ, यस्तो खाँबो बस्ने त्यसरी बनाउनु पर्छ। जति दिमाग बिगाऱ्यो नि। यस्तो राख्नु, फेरि माटो हाल्नु, फेरि काठले निकाल्नु, फेरि माटो हाल्नु, काठ। म त बन्चरोले चोक निकाल्दै बर्खे त। तर त मलाई बन्चरो चाहिरहन्छ। कि बाहिर भयो हेरी हेर न नि। ए होइन होला हौ, माइला त्यो कच्चा फिन्दा नि चोके अर्को बन्दिलो छैन।
यो त के कच्चा भन्नु र।
यो होइन होइन, पल्लो त उँधोपट्टि कि ठुलो घारो लाउनु पर्छ।
फेरि यता किचन छ, फेरि यता लोपिँदैन।
एकछिन न, यो पल्लो निचो भएको, यो पल्लो छेउ
ठुलो घारो लाउनु।
यता फेरि ठुलो लाउनु पर्छ के, र मात्रै भेटेर जान्छ। ल ल। उँधोले त। बर्खेन त उहिले त म त फिट गरेपछि त।
र त एकछिन हेरौँ यो गरेर।
4 इन्ची बढी गिड्ने भने गिड्नु सक्छ।
पाके भात पनि पाक्यो।
बाक्लो भयो नि, हातले गर भने मात्रै।
बारी बनाउँदैछु। सुरुमा त भोलि त उ गरेर सुँगुरखोर चुल्हा हिलाएर त चुल्हा सुँगुरखोर बनाउनु।
यस्तै सक्छ रहेछ बुझ्दा यो त्यो किला पो कि यता सार्नुपर्छ कि अलिकति यत्रो हुनुपर्छ, साँघुरो भयो, यति जति नै भयो।
मिहिनेत गर्छ।
चिमठडा हिलोले दुईपट्टिबाट ड्याम ड्याम दियो,
झरिजान्छ। भात पकाइ खाने तल।
टोप मात्रै हो, त्यो दाउरा चाहिँ पड्केर हुँदैन। टोपहरू ढाएर चाहिँ
चाहिने केटालाई पर्सिदेखि अह
यस्तो हिलाउनु पर्छ हौ माइलो, यस्तो हिलाएर ढुङ्गो ठुलो खाडी खनेर पहिला ढुङ्गो मुनि राख्ने, अनि ढुङ्गोले मुनि तातो।
बबाल चित्रा कसलको सानो भात लाइन्छ है।
कोकोलीहरू अब बाँसमा यहाँ डिलमा, यो बाटोको डिल
कोकोले त गुरुमै बस्छ होला है।
होइन, बाँसमा बस्छ, रुखमा यस्तो झिक्रामा एउटा एउटा बस्छ।
अन्डा छोडेर।
अन्डा त छोड्दैन नि भालेहरू।
अलिकति भात त।
बादुरियाले गाउँमा छ कि कता छ फेरि?
विदेश गइसक्यो नि बुद्धि नै छैन।
होइन गुङ त
अन्त कसरी उत्पादन गर्छ?
भालेले त मसाला राम्रो चिन्दिनँ पनि पो।